चितवनको पर्यटकीय नगरी सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस 2025 को अवसरमा बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको परिसरमा मंगलबार आयोजित कार्यक्रममा हात्तीलाई मनपर्ने परिकारको वनभोज खुवाइएको हो। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको आयोजनामा भएको वनभोजमा सरकारी र निजी 60 वटा हात्ती सहभागी थिए। हात्तीलाई उखु, गाजर, बन्दा, ड्रागन फ्रुट, स्याउ, फर्सी लगायत विभिन्न खानेकुराहरू खुवाइएको आयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष दिपेन्द्र प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। एक दिन भए पनि सबै प्रकारका खानेकुरा एकै समयमा सबै हात्तीलाई खुवाउँदा मनोरञ्जन हुनुका साथै हात्तीले पनि सबै खानाको स्वाद लिन पाउने भएकोले वनभोज कार्यक्रम राखिएको उहाँले बताउनुभयो। जसरी हामी वनभोज खान जाँदा रमाउँछौँ, त्यसरी नै हात्तीलाई मनपर्ने खानेकुराहरू खुवाउँदा हात्ती पनि खुसी हुन्छन्, उहाँले भन्नुभयो। राम्रो खुवाउने र स्याहार गर्नुपर्छ भन्ने सन्देश पनि हो यो। उहाँले हात्तीलाई काम मात्र लगाउने होइन, पालन पोषण पनि गर्ने गरिन्छ भन्ने सन्देश वनभोजले दिने बताउनुभयो। मानिस र जनावर बीचको सम्बन्ध राम्रो बनाउन वनभोज महत्त्वपूर्ण रहेको खतिवड़ाको भनाइ छ।
आज हामी यो 14औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा छौँ, यसको समापन कार्यक्रममा छौँ। हामीले करिब 60वटा हात्तीहरूलाई आज यहाँ वनभोज कार्यक्रमको आयोजना गरेका छौँ, जसमा हाम्रो संस्थामा आबद्ध 30वटा हात्ती र यहाँ निकुञ्ज कार्यालयका हात्तीहरू, त्यस्तै गरी यहाँ सौरा क्षेत्रमा रहेका अन्य व्यक्तिहरूको हात्तीहरूलाई समेत समावेश गरेर यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम किन भन्ने प्रश्न उठ्छ। करिब करिब सधैँ हात्तीहरूलाई होइन, एक दिन मिठो खानेकुरा खुवाएर के हुन्छ भन्ने पनि प्रश्न उठ्छ। तर हामी भन्ने गर्छौँ, हामी पनि चाडपर्व स्पेसल राखेर केही कार्यक्रमहरू खाने गर्छौँ। जस्तो दसैँमा हाम्रो भिन्नै परिकार बन्छ, तिहारमा बन्छ, त्यस्तै जनै पूर्णिमा हामी क्वाटी खाने गर्छौँ अथवा विभिन्न कार्यक्रमहरू हामी मिठो खानेकुराहरू हामीले सधैँ खान नपाएर होइन, तर पनि चाडपर्व स्पेसल भनेर केही खानेकुराहरू खाने गर्छौँ। त्यस्तै रूपले हामीले हात्तीलाई पनि यो दिन मिठो हात्तीलाई मनपर्ने खानाहरू खुवाएर यो कार्यक्रमहरू गर्ने गरेका छौँ। हात्ती जुन करिब 5000 वर्ष अगाडि यो पृथ्वीमा रहेको र यसलाई हिजोको दिनमा धार्मिक आस्थाको रूपमा पनि हेर्ने गरिन्थ्यो भने त्यही हिसाबले हामीले संरक्षण गर्दै रहेका हात्तीहरू अहिले करिब करिब निजी सेक्टरमा सौरा वरपर 45वटा हात्तीहरू रहिरहेको छ र यसलाई विभिन्न किसिमका भनौँ न मानव वन्यजन्तुको द्वन्द्व सँगसँगै निजी हात्ती र मानवको द्वन्द्व पनि बेला बेलामा हुने गर्छ। यसको लागि हामीले धेरै पहलहरू गरिसकेका छौँ।
चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले हात्ती बिनाको संरक्षण कल्पना गर्न नसकिने बताउनुभयो। उहाँले नेपालमा जङ्गली हात्तीको संख्या बढ्दै गइरहेको भन्दै संरक्षण र व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो। हात्तीको संरक्षण बिना निकुञ्जको संरक्षण हुन नसक्ने उहाँको भनाइ छ।
अब आजको यो विशेष दिनले मुख्य रूपमा हात्ती लगायतका वन्यजन्तुहरू संरक्षण, खास गरी हात्तीलाई केन्द्रित गर्दाखेरि हात्तीको मात्रै संरक्षण हुँदैन, हात्तीलाई एउटा फ्ल्यागसिप स्पेसिसको रूपमा पनि हामी लिन्छौँ र हात्ती एउटा यस अगाडि नै चर्चा भइसकेको विषय अति महत्त्वपूर्ण र दुर्लभ वन्यजन्तु हो र त्यसमा पनि अझ सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिलेको थिम जुन चाहिँ विश्व हात्ती दिवसको थिम छ, त्यसमा चाहिँ ज्येष्ठ महिला सदस्यद्वारा नेतृत्व प्रदान गर्ने जुन हर्डलाई चाहिँ नेतृत्व प्रदान गर्ने क्षमता राख्ने र त्यसपछि अर्को चाहिँ एकदमै बुद्धिमानी जुन चाहिँ स्मरण शक्तिको लागि एकदमै चाहिँ धेरै भनौँ न विश्वभरमा नै परिचित जुन चाहिँ नाम हो हात्ती, मानिसपछिको चाहिँ विवेकशील प्राणीमा अग्रपङ्क्तिमा रहने हात्ती एउटा चाहिँ ठुलो जीव मात्रै नभएर, शक्तिशाली मात्रै नभएर यो चाहिँ एकदमै बुद्धिमान र स्मरण शक्ति एकदमै तेज भएको चाहिँ वन्यजन्तुको रूपमा चाहिँ हामी लिन्छौँ। र खास गरी योभन्दा अगाडि नै चर्चा भएको विषय हात्तीको विषयमा मैले अब सौराहामा उभिएर धेरै चर्चा गर्नु पर्दैन भन्ने लाग्छ, किनभने यहाँहरू धेरै लामो समयदेखि यस विषयमा आफैले नै अनुभव गरेर धेरै विषयहरू को जानकार पनि हुनुहुन्छ र संरक्षणमा यहाँहरूले विगतदेखि नै धेरै ठुलो योगदान पुर्याउनु भएको छ सम्पूर्ण सरोकारवालाहरूले। र त्यसकै चाहिँ अहिले हाम्रो जुन प्रतिफल हो र जङ्गली हात्तीको कुरा गर्नुपर्दाखेरि पनि अहिले नेपालमा जङ्गली हात्तीको सङ्ख्या क्रमिक रूपमा वृद्धि हुँदै गइरहेको छ र त्यस्तै गरी जुन प्रजनन केन्द्र छ, हाम्रो चाहिँ हात्ती प्रजनन केन्द्र छ, त्यहाँ पनि एउटा भनौँ दिगो रूपमा नै संरक्षण र व्यवस्थापन हुँदै आएको अवस्था छ भने निजी हात्तीहरूको पालन प्रजननका कुराहरूमा पनि यो कस्तो छ भने जङ्गली हात्ती र निजी हात्तीको अन्तर सम्बन्ध चाहिँ रहिरहेको छ। यसलाई प्रजनन गर्ने र त्यसपछि यसलाई दिगो रूपमा संरक्षण व्यवस्थापन गर्ने कुरामा यसको चाहिँ योगदान रहिरहेको छ। र सँगैसँगै चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्नुपर्दाखेरि हात्ती बिनाको संरक्षण कल्पना गर्न सकिँदैन। खास गरी बर्सातको समयमा निकुञ्जको गस्ती गर्ने प्रयोजनको लागि र निकुञ्जको भित्री क्षेत्रहरूमा जानको लागि हात्ती बाहेक अरू साधनहरू हामीसँग उपलब्ध हुँदैनन्। त्यो कारणले गर्दाखेरि पनि मुख्य रूपमा हात्तीको उपयोगले हाम्रो संरक्षणलाई धेरै टेवा पुर्याएको छ। र सँगैसँगै अहिले पछिल्लो समयमा हामी सबैले सब सहकार्य गरेर चाहिँ कार्य गर्नुपर्ने अवस्था भनेको चाहिँ कसरी मानव र हात्ती बिचको सहअस्तित्व छ, जुन सदियौँदेखि रहिरहेको विषय छ। अहिले पछिल्लो समयमा केही चाहिँ सवालहरू उठिरहेका छन्, त्यसलाई कसरी हामी कायमै राख्ने भन्ने चाहिँ सबैभन्दा अहम विषय, अहिले पछिल्लो समयको अहम विषय यो हो। त्यसले गर्दाखेरि हामीले हात्तीको सङ्ख्या धेरै ठुलो बनाउनु पर्ने आवश्यकता पनि छैन। हाम्रो जति चाहिँ वासस्थानले थेग्ने खालको छ, जति हामीसँग उपलब्ध वासस्थान छ, त्यही अनुसार हात्तीको चाहिँ दिगो रूपमा संरक्षण हुने गरी सङ्ख्या कायम गर्ने र त्यसपछि जङ्गलमा हात्तीलाई चाहिँ संरक्षित रूपमा राख्ने र मानव बस्तीमा चाहिँ हात्ती आउन नसक्ने गरी व्यवस्थापन गर्ने र सँगैसँगै मानव व्यवहारमा परिवर्तनका कुराहरू केही अवस्थामा चाहिँ कस्तो देखिरहेको छ भने हामीले सानो चाहिँ ध्यान पुर्याउन नसक्दा चाहिँ ठुलो क्षति बेहोर्नु परेको पनि अवस्था छ। त्यसले गर्दाखेरि जस्तो उदाहरणको लागि बाली नाली चाहिँ क्षति नहोस् भनेर जोगाउन जाँदाखेरि मानवीय क्षति नै भएको।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा। चितवनको पर्यटकीय नगरी सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस 2025 को अवसरमा बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको परिसरमा मंगलबार आयोजित कार्यक्रममा हात्तीलाई मनपर्ने परिकारको वनभोज खुवाइएको हो। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको आयोजनामा भएको वनभोजमा सरकारी र निजी 60 वटा हात्ती सहभागी थिए। हात्तीलाई उखु, गाजर, बन्दा, ड्रागन फ्रुट, स्याउ, फर्सी लगायत विभिन्न खानेकुराहरू खुवाइएको आयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष दिपेन्द्र प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। एक दिन भए पनि सबै प्रकारका खानेकुरा एकै समयमा सबै हात्तीलाई खुवाउँदा मनोरञ्जन हुनुका साथै हात्तीले पनि सबै खानाको स्वाद लिन पाउने भएकोले वनभोज कार्यक्रम राखिएको उहाँले बताउनुभयो। जसरी हामी वनभोज खान जाँदा रमाउँछौँ, त्यसरी नै हात्तीलाई मनपर्ने खानेकुराहरू खुवाउँदा हात्ती पनि खुसी हुन्छन्, उहाँले भन्नुभयो। राम्रो खुवाउने र स्याहार गर्नुपर्छ भन्ने सन्देश पनि हो यो। उहाँले हात्तीलाई काम मात्र लगाउने होइन, पालन पोषण पनि गर्ने गरिन्छ भन्ने सन्देश वनभोजले दिने बताउनुभयो। मानिस र जनावर बीचको सम्बन्ध राम्रो बनाउन वनभोज महत्त्वपूर्ण रहेको खतिवड़ाको भनाइ छ।
आज हामी यो 14औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा छौँ, यसको समापन कार्यक्रममा छौँ। हामीले करिब 60 वटा हात्तीहरूलाई आज यहाँ वनभोज कार्यक्रमको आयोजना गरेको छौँ, जसमा हाम्रो संस्थामा आबद्ध 30 वटा हात्ती र यहाँ निकुञ्ज कार्यालयका हात्तीहरू, त्यस्तै गरी यहाँ सौरा क्षेत्रमा रहेका अन्य व्यक्तिहरूको हात्तीहरूलाई समेत समावेश गरेर यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम किन भन्ने प्रश्न उठ्छ। करिब करिब सधैँ हात्तीहरूलाई होइन, एक दिन मिठो खानेकुरा खुवाएर के हुन्छ भन्ने पनि प्रश्न उठ्छ। तर हामी भन्ने गर्छौँ, हामी पनि चाडपर्व स्पेसल राखेर केही कार्यक्रमहरू खाने गर्छौँ। जस्तो दसैँमा हाम्रो भिन्नै परिकार बन्छ, तिहारमा बन्छ, त्यस्तै जनैपूर्णिमा हामी क्वाटी खाने गर्छौँ अथवा विभिन्न कार्यक्रमहरू हामी मिठो खानेकुराहरू हामीले सधैँ खान नपाएर होइन, तर पनि चाडपर्व स्पेसल भनेर केही खानेकुराहरू खाने गर्छौँ। त्यस्तै रूपले हामीले हात्तीलाई पनि यो दिन मिठो हात्तीलाई मनपर्ने खानाहरू खुवाएर यो कार्यक्रमहरू गर्ने गरेका छौँ। हात्ती जुन करिब 5000 वर्ष अगाडि यो पृथ्वीमा रहेको र यसलाई हिजोको दिनमा धार्मिक आस्थाको रूपमा पनि हेर्ने गरिन्थ्यो भने त्यही हिसाबले हामीले संरक्षण गर्दै रहेका हात्तीहरू अहिले करिब करिब निजी सेक्टरमा सौरा वरपर 45वटा हात्तीहरू रहिरहेको छ र यसलाई विभिन्न किसिमका भनौँ न मानव वन्यजन्तुको द्वन्द्व सँगसँगै निजी हात्ती र मानवको द्वन्द्व पनि बेला बेलामा हुने गर्छ। यसको लागि हामीले धेरै पहलहरू गरिसकेका छौँ।
चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले हात्ती बिनाको संरक्षण कल्पना गर्न नसकिने बताउनुभयो। उहाँले नेपालमा जङ्गली हात्तीको संख्या बढ्दै गइरहेको भन्दै संरक्षण र व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो। हात्तीको संरक्षण बिना निकुञ्जको संरक्षण हुन नसक्ने उहाँको भनाइ छ।
अब आजको यो विशेष दिनले मुख्य रूपमा हात्ती लगायतका वन्यजन्तुहरू संरक्षण, खास गरी हात्तीलाई केन्द्रित गर्दाखेरि हात्तीको मात्रै संरक्षण हुँदैन, हात्तीलाई एउटा फ्ल्यागसिप स्पेसिसको रूपमा पनि हामी लिन्छौँ। र हात्ती एउटा यस अगाडि नै चर्चा भइसकेको विषय, अति महत्त्वपूर्ण र दुर्लभ वन्यजन्तु हो। र त्यसमा पनि अझ सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिलेको थिम, जुन चाहिँ विश्व हात्ती दिवसको थिम छ, त्यसमा चाहिँ ज्येष्ठ महिला सदस्यद्वारा नेतृत्व प्रदान गर्ने, जुन हर्डलाई चाहिँ नेतृत्व प्रदान गर्ने क्षमता राख्ने र त्यसपछि अर्को चाहिँ एकदमै बुद्धिमानी, जुन चाहिँ स्मरण शक्तिको लागि एकदमै चाहिँ धेरै भनौँ न विश्वभरमा नै परिचित जुन चाहिँ नाम हो हात्ती, मानिसपछिको चाहिँ विवेकशील प्राणीमा अग्रपङ्क्तिमा रहने हात्ती एउटा चाहिँ ठुलो जीव मात्रै नभएर, शक्तिशाली मात्रै नभएर यो चाहिँ एकदमै बुद्धिमान र स्मरण शक्ति एकदमै तेज भएको चाहिँ वन्यजन्तुको रूपमा चाहिँ हामी लिन्छौँ। र खास गरी योभन्दा अगाडि नै चर्चा भएको विषय हात्तीको विषयमा मैले अब सौराहामा उभिएर धेरै चर्चा गर्नु पर्दैन भन्ने लाग्छ, किनभने यहाँहरू धेरै लामो समयदेखि यस विषयमा आफैले नै अनुभव गरेर धेरै विषयहरू को जानकार पनि हुनुहुन्छ र संरक्षणमा यहाँहरूले विगतदेखि नै धेरै ठुलो योगदान पुर्याउनु भएको छ सम्पूर्ण सरोकारवालाहरूले। र त्यसकै चाहिँ अहिले हाम्रो जुन प्रतिफल हो र जङ्गली हात्तीको कुरा गर्नुपर्दाखेरि पनि अहिले नेपालमा जङ्गली हात्तीको सङ्ख्या क्रमिक रूपमा वृद्धि हुँदै गइरहेको छ। र त्यस्तै गरी जुन प्रजनन केन्द्र छ, हाम्रो चाहिँ हात्ती प्रजनन केन्द्र छ, त्यहाँ पनि एउटा भनौँ दिगो रूपमा नै संरक्षण र व्यवस्थापन हुँदै आएको अवस्था छ भने निजी हात्तीहरूको पालन प्रजननका कुराहरूमा पनि यो कस्तो छ भने जङ्गली हात्ती र निजी हात्तीको अन्तर सम्बन्ध चाहिँ रहिरहेको छ। यसलाई प्रजनन गर्ने र त्यसपछि यसलाई दिगो रूपमा संरक्षण व्यवस्थापन गर्ने कुरामा यसको चाहिँ योगदान रहिरहेको छ। र सँगैसँगै चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्नुपर्दाखेरि हात्ती बिनाको संरक्षण कल्पना गर्न सकिँदैन। खास गरी बर्सातको समयमा निकुञ्जको गस्ती गर्ने प्रयोजनको लागि र निकुञ्जको भित्री क्षेत्रहरूमा जानको लागि हात्ती बाहेक अरू साधनहरू हामीसँग उपलब्ध हुँदैनन्। त्यो कारणले गर्दाखेरि पनि मुख्य रूपमा हात्तीको उपयोगले हाम्रो संरक्षणलाई धेरै टेवा पुर्याएको छ। र सँगैसँगै अहिले पछिल्लो समयमा हामी सबैले सब सहकार्य गरेर चाहिँ कार्य गर्नुपर्ने अवस्था भनेको चाहिँ कसरी मानव र हात्ती बिचको सहअस्तित्व छ, जुन सदियौँदेखि रहिरहेको विषय छ। अहिले पछिल्लो समयमा केही चाहिँ सवालहरू उठिरहेका छन्, त्यसलाई कसरी हामी कायमै राख्ने भन्ने चाहिँ सबैभन्दा अहम विषय, अहिले पछिल्लो समयको अहम विषय यो हो। त्यसले गर्दाखेरि हामीले हात्तीको सङ्ख्या धेरै ठुलो बनाउनु पर्ने आवश्यकता पनि छैन। हाम्रो जति चाहिँ वासस्थानले थेग्ने खालको छ, जति हामीसँग उपलब्ध वासस्थान छ, त्यही अनुसार हात्तीको चाहिँ दिगो रूपमा संरक्षण हुने गरी सङ्ख्या कायम गर्ने र त्यसपछि जङ्गलमा हात्तीलाई चाहिँ संरक्षित रूपमा राख्ने र मानव बस्तीमा चाहिँ हात्ती आउन नसक्ने गरी व्यवस्थापन गर्ने र सँगैसँगै मानव व्यवहारमा परिवर्तनका कुराहरू केही अवस्थामा चाहिँ कस्तो देखिरहेको छ भने हामीले सानो चाहिँ ध्यान पुर्याउन नसक्दा चाहिँ ठुलो क्षति बेहोर्नु परेको पनि अवस्था छ। त्यसले गर्दाखेरि जस्तो उदाहरणको लागि बाली नाली चाहिँ क्षति नहोस् भनेर जोगाउन जाँदाखेरि मानवीय क्षति नै भएको।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।